मैले भने नि अब यहीँ उपचार गर्ने आउनेहरू त कोही कालो भएर भएछ, सेतो भएर, आनन्द भएर, ज्ञान भएर, पछाडि भएर, टेको दबाउन बस्ने वीर मसानदेखि सबै चिज भइसकेको छ यहाँ।
अब गनेर साथै छन्, कतिजना ठिक पारे पारे नि, 14 वर्षको अन्तरमा कति ठिक पारे पारे। अनि अब
जति पनि दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, यदि तपाईँहरू कुनै झाँक्रीकोमा गएर ठगिनु भएको छ, रोग निको भएको छैन भनेदेखि सिधै आएर गुरुलाई भेट्न सक्नुहुन्छ। 25,000 रुपियाँ मङ्गल स्याङटनज्यूको लागि चाहिँ सहयोग गरिसक्नु भएको छ।
अब मैले भने नि अब यहीँ उपचार गर्ने आउनेहरू त कोही कालो भएर भएछ, सेतो भएर, आनन्द भएर, ज्ञान भएर, पछाडि भएर, टेको दबाउन बस्ने वीर मसानदेखि सबै चिज भइसकेको छ यहाँ। माता झाँक्रीहरूले चाहिँ के भन्नु चाहन्छु भने ज्ञान नसिक्नु होइन, सिक्ने हो, राम्रो सिक्नुहोस्, राम्रो कार्य गर्नुहोस्, अब बिरामीहरूले दुःख दिने काम नगर्नुहोस् भन्न चाहन्छु।
हजुर
अब हाम्रो चाहिँ तपाईँको परपूर्वकालमा अब मेरो जन्म अब सिन्धुपाल्चोक इन्द्रावती 5 मा।
हजुर हजुर
अब हामीले चाहिँ तपाईँको कुन काम र कुन कार्यको लागि के सम्बन्धी भन्ने चाहिँ हामीले गुबो बसेको हुन्छ।
हजुर हजुर
मैले तपाईँको 75 सालमा गुबो बसेको। अनि हामीले चाहिँ बढी चाहिँ यो तपाईँको छेद लाग्ने, भेद लाग्ने र अनि यो छोप्ने काम्ने अनि यो भूतप्रेत सम्बन्धी चाहिँ त्यसलाई तार लगाउनुको लागि चाहिँ अनि यो गुबो बसेको हुन्छ।
हजुर
हामीले जस्तो सुकै छोप्ने होस्, जस्तो सुकै काम्ने होस्, जस्तै यो हावामा उड्ने चिज, यो धुसार चिजहरूलाई चाहिँ हामीले तार लगाउनुको लागि चाहिँ हामीले गुबो बसेको हुन्छ।
ए हजुर
युट्युबमा पनि छ मेरो कमसेकम 100-150 वटा भिडियो होला युट्युबमा।
हजुर हजुर
अनि यो टुनामुना सम्बन्धी अनि यो छोप्ने काम्ने धेरै, अब छोप्ने काम्ने पनि धेरै तरिकाले हुन्छन्।
हजुर।
कोही रक्सी खाएर पनि काम्छन्, कोही डराएर काम्ने, कोही छेद लाएर काम्ने, कोही भेद लाएर काम्ने, कोही डराएर पनि काम्ने हुन्छन्। अब त्यसको चाहिँ हामीले पुरा परीक्षा लिएर चाहिँ उपचार गर्ने गर्छौँ।
ठग झाँक्रीहरू चाहिँ धेरै जन्माउनु भो रे भन्ने कुराहरू आयो। जुन बेलामा तपाईँ भाइरल हुनुहुन्थ्यो त्यतिखेर झाँक्रीहरू कमै थिए। जब तपाईँ मिडियाबाट हराउनु थालिसकेपछि चाहिँ ठग झाँक्रीहरू चाहिँ गुटुङ टुङ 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 आउन थालेछन्।
अब प्रायः तपाईँको मैले अब म मिडियामा नआएको चाहिँ 6-7 वर्ष भयो।
हजुर
अनि किनभने अब यो अहिले टिकटकमा चाहिँ प्रायः म आइरहेकै हुन्छु।
हजुर
अहिले के भयो भने मेन कुरो यो तपाईँको हुनु चाहिँ अब कुनै ठाउँमा झाँक्रीको गल्ती छ, कुनै ठाउँमा भक्तजनहरूको पनि गल्ती हुन्छ।
हजुर हजुर
सोचेर विचार गरेर र अलिकति अनुभव भएको जस्तो हुँदैन। पहिला अनुभव गरेर चिनजान भएको झाँक्री र मातासँग उपचार गरेको र अन्जान माता झाँक्रीसँग उपचार गरेको अलिक फरकै हुन्छ।
एकदमै।
अब अहिले बजारमा के भइरहेछ भने बरु मोमोको पसल कम छ, झाँक्री माताहरू धेरै छन्। अब यस्तो हो, यो के भयो भने अब मेन कुरो चाहिँ अब जस्तै अहिले तपाईँको यहाँ प्राय कति फुक्नु आउने, उपचार गर्ने आउनेहरू त कति माता भइसक्यो रहेछ, पछि थाहा भएको।
ए हजुर
मै कहाँ तपाईँको बिरामी भएर चिन्ता उपाय गर्ने आएको मान्छेहरू पनि धेरै झाँक्री भएछ, मैले युट्युबमा हेरेको।
ए हजुर
अनि अब जतिजना मेरो चेलाहरू छन्, मैले जति ज्ञान दिएको म राम्रोसँग चिन्छु। अब अहिले तपाईँको काठमाडौँ, ललितपुर, भक्तपुरमा धेरै माता झाँक्रीहरू छन्। अब जान्ने र नजान्नेमा चाहिँ अब बसेर कुराकानी गरेर गरेको र अब त्यो अन्जानमा उपचार गरेर अलिक फरकै पर्छ। अब अहिले के भयो भने मैले भने नि मोमोको पसलभन्दा झाँक्री माता बढी छन् अहिले।
भनिसकेपछि बिमारी हजुरकोमा बिमारी भएर फुक्न आउने पनि माता झाँक्री भइसके। हजुरले त्यतिखेरै चाहिँ तन्त्र मन्त्र सिकाएर अथवा जिउमा चाहिँ देवी देवता चढाएर पठाइदिनु भएको थियो कि के हो?
कहाँ हुनु त्यो बेलामा त उहाँ त तपाईँको ग्रह दशा हेर्नु आउने, घर परिवारमा झैझगडा भयो अनि उन्नति प्रगति भएन भनेर हेर्नु आएको थियो।
ए हजुर हजुर
अहिले त टुङटुङ काम्ने, ढ्याङ्ग्रो ठडाउने, जिब्रो निकाल्ने, कोही पाथी भएर, कोही काली देवी भएछ, कोही सेती भएछ, कोही नागिन भएछ, कोही वीर हनुमान भएछ, कोही काल भैरव भएछ, कोही सेतो भैरव भएछ, कोही आनन्द भैरव भएछ, कोही ज्ञान भैरव भएछ। अब यहाँ आउने मैले उपचार गरेको बिरामीहरू त अब यसो हेऱ्यो म भन्दा पनि जान्ने पो भएछ जस्तो लाग्यो। अनि मैले यसो अब युट्युबतिर हेर्छु, यसो अनुभव गर्दाखेरि चाहिँ के लाग्छ भने अझै त्यो अलिकति काँचो जस्तो कि काँचो।
अलि त्यो अब सिकेको होला अलिअलि, धेर थोर कतै कतैबाट सिकेको होला। अब हामी जस्तो गुरु बन्नुलाई त तपस्या नगरिकन काम छैन।
एकदमै।
किन काम छैन भने जुन झाँक्रीले गुफा बसेर तपस्या गरेको हुँदैन त्यो झाँक्रीको काम सफल त हुँदैन। किनभनेदेखि गुरु बिना चेला हुँदै हुँदैन। अहिले त तपाईँको गुरुभन्दा नि चेला बढी भइसक्यो रहेछ। अनि
आफै बर्बाद भएर चाहिँ जिन्दगी कहाँ लगेर फालौँ, बाँच्छु कि बाँच्दिनँ, मेरो जिन्दगी के गरौँ, केही उपलब्धि भएन भनेर चाहिँ तपाईँको उपचार गर्न आएका व्यक्तिहरू चाहिँ अरूको भाग्य हेर्दैछन् अहिले बजारमा, होइन त?
औ तिनीहरू आफ्नै भाग्य थाहा छैन नि।
आफ्नै भाग्य थाहा छैन भोलि के होला कसो होला। हिजोको दिनमा चाहिँ ग्रह दशा फ्याल्नु पर्यो, लौ न हजुर के भयो कसो भयो, पैसा पनि कमाउनु सकेन, म त बर्बाद भएँ, के भयो, बिमारी ठिक भएन भनेर चाहिँ तपाईँकोमा आउनुभयो। अहिले आफै अरूको भाग्य हेर्दैछन् त्यस्ताहरू।
हो, भाग्य हेरिरहेको म आफैले देखिरहेको छु टिकटक लाइभतिर अनि यो युट्युबतिर पनि हेरिरहेको छु। के के काम गर्यो उनीहरूले, छोप्ने काम्नेको काम गर्यो कि ग्रहदशा फ्याल्नेको काम गर्यो कि भोलि स्वास्थ्यमा हानि नोक्सानी होला भन्ने चाहिँ, हानि नोक्सानी होला मात्रै होइन कि हुन्छ नै। किनभनेदेखि उपचार गर्ने क्रममा उल्टो फुल्टो भयो भने आफ्नै जिउले दुःख पाउने हुन्छ। अहिले त तपाईँको काम्या छ, बजाए छ, दौडाए छ, खोला नाला भिर पाखा पखेरो जङ्गल, अहिले धामी झाँक्री माताले कुनै ठाउँ पनि छोडेको छैन। म यसो हेर्छु, अब मैले भने नि अब यहीँ उपचार गर्ने आउनेहरू त कोही कालो भएर भएछ, सेतो भएर, आनन्द भएर, ज्ञान भएर, पचली भएर, टेको दबाउन बस्ने वीर मसानदेखि सबै चिज भइसकेको छ यहाँ। यो मन्त्रले फुक्दाखेरि यो बिरामी अब यो यसरी ठिक हुन्छ, यो मन्त्रले प्रयोग गर्दाखेरि यो ठिक हुन्छ, यो मन्त्र प्रयोग गर्दाखेरि यो मन्त्र ठिक, अब यो मन्त्र प्रयोग गर्दाखेरि यो चाहिँ ठिक हुन्छ भन्ने अनुभव हुन्छ। अलिकति अहिले यो जुन आलो काँचो माता झाँक्रीहरूले चाहिँ के भन्नु चाहन्छु भने ज्ञान नसिक्नु होइन, सिक्ने हो, राम्रो सिक्नुहोस्, राम्रो कार्य गर्नुहोस्, अब बिरामीहरूले दुःख दिने काम नगर्नुहोस् भन्न चाहन्छु।
गुरुलाई के लाग्छ, भर्खरै म भन्दा जाने झाँक्रीले फुकाउने हो कि के भन्दै हुनुहुन्थ्यो होइन, तपाईँले के लाग्छ हजुरभन्दा पनि जान्ने झाँक्री छन् जस्तो लाग्छ?
अब कस्तो हो भनेदेखि यो देवी देवता आङमा आएको अनुसारले को भन्दा को ठुलो भन्ने खालको हुन्छ। अनि तपाईँलाई कसैलाई शिव आयो भने अब शिव भगवान् त तपाईँको भनौँ न काली माता भन्दा पनि ठुलो हो, वीर हनुमान भन्दा नि ठुलो हो, राम भन्दा नि ठुलो, लक्ष्मण भन्दा नि ठुलो हुन्छ नि। अब देवीमा पनि तपाईँको सेती देवी आयो कि काली देवी आयो कि नाग, अब नाग दुई प्रकारका हुन्छन्, काली नाग सेती नाग भन्ने खालको हुन्छन्। अब कुनै बेला तपाईँको अब यो कुनै बेला यहाँ मैले देवी देवता चलाउने क्रममा, देवी देवता बोलाउने क्रममा हामी अब मेरो आङमा आउने देवी देवता भन्दा नि सिनियर पनि हुन्छ, हाम्रो वार्ता हुन्छ त्यसमा।
ए हजुर हजुर।
अनि तन्त्र मन्त्रमा चाहिँ अब देवी देवता आएर मात्रै हुँदैन, देवी देवता अब आयो, देवी देवता आइसकेपछि गयो, गइसकेपछि त आफ्नो स्थानमा जाने हो। अनि हामी चाहिँ बढी तपाईँको देवी देवता आएर मात्रै हुँदैन, गुरु थाप्नुपर्ने हुन्छ। गुरु थापिसकेपछि गुरुले अब मन्त्र दिएको हुन्छ, ग्रहदशा फ्याल्ने मन्त्र यो, टुनामुना लाउने मन्त्र यो, हानबान पठाउने मन्त्र यो, हानबान छेक्ने मन्त्र यो, पानी फुकेर दिने मन्त्र यो, ढुङ्गा र माटोमा फुक्ने मन्त्र यो, अनि गुलियो चिजमा फुकेर दिने मन्त्र यो, फालफुलमा फुकेर दिने मन्त्र यो, फुलपातीमा फुकेर मन्त्र दिने यो भनेको चाहिँ हामी चाहिँ तपाईँको तन्त्र मन्त्रमा एकदम भगारी नै छौँ। अब कोसँग के कति छ भन्ने कुरो त अब यहाँ आएर मसँग वार्ता लिएपछि मात्रै थाहा हुने हो।
हजुर हजुर।
कति प्रायः मैले आफैले अब कतिले सिकाएर पठाइदिए। अब हामी नै तपाईँको ज्ञान दिनुलाई, शिक्षा दिनुलाई बसेको हो। अब भनौँ न 3 दिन जति लाग्ने हुन्छ यो तपाईँको परपूर्व, अब यो सतयुग, द्वापर युग, त्रेता युग, कलियुग हो। यो कलियुगमा भनेको चाहिँ अब यो लगभग अब तपाईँ पनि मेरो एजको होला, हेर्दै जानुहोस्, भोलि पर्सि तपाईँको अनेक थरी हुनसक्छ। कलियुगको यो मध्यम चलिरहेछ अहिले। कलियुगमा तपाईँको चाहिँ यो सत्य तथ्य कम हुँदै जान्छ, विसत्य चिज बढी हुँदै जान्छ। अब किनभनेदेखि एक दुसरामा चाहिँ विश्वास कम हुँदै जाने, अत्याचार बढी हुँदै जाने हो, अनि उत्पीडन काम बढी हुँदै जाने हो, धुम धडाक्का पडाकादेखि सबै चिजमा चाहिँ अब बढी बढी हुँदै जाने हो। किनभनेदेखि अहिले भनौँ न सहर बजारमा फोहोर माइलादेखि यता फोहोर माइलामा देवी देवता बस्दैन। देवी देवता भनेको तपाईँको कैलाशमा बस्ने हुन्, अब प्राचीन मुठ मन्दिरमा बस्ने हुन्छन्। अब यो कलियुगको माध्यम भइसकेको छ। अब अलि सत्य बोलेको मान्छेले पनि विसत्य भन्नु सक्छन्। अहिले सत्य काम गरेको मान्छेलाई भन्दा विसत्य काम गर्ने मान्छेले बढी पत्याउने जमाना हो यो।
हजुरले जस्तो यो टुना मोहनीको काम गर्दाखेरि यहाँनिर जस्तो भनौँ न यो लाखौँ जन फोटोहरू हामीले देखिरहेका छौँ, लाखौँजनाको जोडी मिलाइदिइसक्नुभयो होला होइन? ठ्याक्कै कति दिनमा चाहिँ ग्यारेन्टी हुन्छ गुरु?
अब यो त तपाईँको मलाई सोध्नुभन्दा नि मैले टुनामुना लगाएको मान्छेले सोध्नु राम्रो हुन्छ कि मैले अब कति टिकटकमा हालिरहेको हुन्छ नि त, तपाईँको श्रीमान कति दिनमा आयो, श्रीमती कति दिनमा आयो भनेर मैले सोध्छ।
ए हजुर हजुर।
कसैको 7 दिनमा, कसैको 9 दिनमा, कसैको चाहिँ 17-18 दिन, त्यो फेरि बेदानुसार हुन्छ कि फेरि।
ए हजुर।
अब टुनामुना नलागेको मान्छेलाई चाहिँ झट्टै लाग्ने हो। अब अनि टुनामुना लागेको मान्छेले पहिला फिर्काउनुपर्छ।
ए हजुर।
अब फिर्काएर अनि पहिला अब उसको अब फेरि ग्रह दशा अनुसार हुन्छ। अब यसपालि चाहिँ तपाईँको 2082 साल हो, वैशाखदेखि चैतसम्म उसको अब यो अब उसको यो अब 12वटा महिनामा कुन कुन महिना चाहिँ उसको लक्की महिना हो, कुन कुन महिना चाहिँ अशुभ महिना हो, गुड लक ब्याड लक, शुभ दिन अशुभ दिन, यो सबै हेरेर लगाएको र अन्जानमा लगाएको फरक पर्छ।
हजुर।
अब हेरेर लगाएर अब यसको चाहिँ अब शुभ महिना छ, शुभ कार्य हुनेछ भने चाहिँ मोनी नलाग्ने भनेको पनि मोनी लाग्छ नै।
हजुर।
अब जस्तो कि मैले तपाईँको अब यो मेरो फुल भयो नि, यो मैले फुल तपाईँको भनौँ अब किनभने तपाईँको हातपात मोनी चाहिँ किन लाग्दैन भने तपाईँको नाम थाहा हुनु पऱ्यो, तपाईँको कपडा हुनु पऱ्यो, वस्त्र हुनु पऱ्यो, अनि तपाईँको चाहिँ नाम थाहा नभइकन लाग्दैन फेरि। अनि किनभनेदेखि अब सुँग्ने त सुँग्ने, अब तपाईँहरू 4-5 जना हुनुहुन्छ यहाँ, अब मैले अब तपाईँहरूको नामै थाहा छैन भने तपाईँ यसरी सुँघाएर त मोनी लाग्ने हुँदैन। मन्त्र हुन्छ पर्छ, मन्त्रको बिच बिचमा तपाईँको नाम हाल्नु पऱ्यो।
ए हजुर।
अब त्यसमा चाहिँ तपाईँको यसमा मन्त्र धेरै हुन्छ, मोनी पनि तपाईँको 144वटा हुन्छ, कुन चाहिँ लगाउने भन्ने अब हामीले सल्लाह गरेर अलिक कडा खालको लगाउने कि बिस्तारै बिस्तारै लगाउने, बिस्तारै बिस्तारै घुम्ने खालको लगाउने कि साथीको रूपमा लगाउने कि छोराछोरीलाई लगाउने मोनी बेग्लै हुन्छ, आमा बाउलाई लगाउने मोनी बेग्लै हुन्छ, र अनि प्रेमी प्रेमिकालाई लगाउने मोनी बेग्लै हुन्छ, र अब श्रीमान श्रीमतीलाई लगाउने मोनी बेग्लै हुन्छ।
ए हजुर।
अनि तपाईँको अब तपाईँको नाम थाहा पायो भने मैले यहाँ मन्त्र जप्छु, तपाईँले यो सुन्ने बित्तिकै र गएर राति तपाईँ सुत्ने हो, आँखा चिम भएपछि मैले देख्छ तपाईँले झलक झलक देख्ने सुरु हुन्छ फेरि। अनि बढी चाहिँ तपाईँको बढी चाहिँ श्रीमान श्रीमतीलाई चाहिँ लगभग 1 महिनाको हाराहारीमा लाग्ने हुन्छन्, प्रेमी प्रेमिकालाई चाहिँ अलिक बढी चाँडै लाग्छ,
ए चाँडै लाग्छ।
साथी सङ्गिनी अब प्रेमी प्रेमिका चाहिँ अलिक बढी चाँडो लाग्छ भने अब कसैको गर्लफ्रेन्ड कसैले फेरि उचालेर होइन लाउनु सक्छ नि त, बोयफ्रेन्डहरू नै हो। अनि फेरि कसैको बोयफ्रेन्ड चाहिँ तपाईँको कसैले फेरि अर्कोले केटी मान्छेको जिन्दगी केटी मान्छेले बिगारिदिने, छोरा मान्छेको जिन्दगी छोरा मान्छेले बिगारिदिने खालको हुन्छ नि।
हजुर।
कसै त आफ्नै साथी साथी पनि घात गरे हुन्छ।
भनिसकेपछि यस्ता खालका कुनै
अब गनेर साथै छन्, कति कतिजना ठिक पारे पारे नि, 14 वर्षको अन्तरमा कति ठिक पारे पारे। अनि अब पहिला यहाँ फुक्नु आउने ग्रह दशा फ्याल्न आउने भर्खर भर्खरको केटाकेटीहरूको त बिहे भएर बच्चा फुक्नु आइसक्यो यहाँ।
ए हजुर।
बच्चाहरू बेलुका झगडा किन गर्ने? तपाईँको घरमा राति 9 बजेदेखि 12 बजे 1 बजेको अन्तरमा कोही तपाईँको घरको परिवार किन नहोस् या अन्जान मान्छे किन नहोस्, त्यो घरमा कोही मान्छे प्रवेश गर्यो भने त्यो अब त्यहाँ सानो बच्चा छन्, बालकका बच्चा छन्, भनौँ भने 1-2 महिनाका 3-4 महिनाका छ भने चाहिँ तपाईँको एकदम झगडा गर्छ। राति 12 बजीदेखि 4 बजीको बिचमा हुन्छ यो शैतान जाग्ने भन्ने कुरो। 4 बजीदेखि चाहिँ फेरि शान्त भएर जाने चिजहरू हुन्छन्।
ए हजुर।
जोरपाटी नारायणटार शङ्करपुर हस्पिटल अगाडि, फोन नम्बर 9803323853, 9803323853।
हजुर। हजुर।
म अब भनौँ न अब हामी झाँक्रीलाई सम्झिने भनेको नि दुःख पर्दाखेरि मात्रै हो। अनि तपाईँको अब तपाईँहरूले दुःख बिमार पऱ्यो भने अब भनौँ न कतै गएर अलि निको भएन भने सम्झिनुहुन्छ, सम्झिनु तपाईँहरूले मलाई सम्झिनु सक्नुहुन्छ। मैले मोबाइल नम्बर भनि त हालेँ। हस् त, धन्यवाद।
पक्कै पनि गुरु, जति पनि दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, यदि तपाईँहरू कुनै झाँक्रीकोमा गएर ठगिनु भएको छ, रोग निको भएको छैन भनेदेखि सिधै आएर गुरुलाई भेट्न सक्नुहुन्छ। उहाँको नम्बर हामी स्क्रिनमा पनि राखिदिनेछौँ, डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। यहाँ आएर उपचार गर्न सक्नुहुनेछ। यहाँनिर फोटो नै छ। यति धेरै उहाँले उपचार गरिसक्नु भएको छ र यति धेरैजनाको चाहिँ उहाँले जोडी पनि मिलाइदिइसक्नु भएको छ भनेदेखि गुरुलाई आएर मजाले ढुक्कका साथमा चाहिँ मनमा केही नखेलाकन सिधै यहाँ आएर चाहिँ गुरुलाई भेटेर चाहिँ उहाँसँग उपचार गराउन पनि सक्नुहुन्छ। हामी उहाँको नम्बर स्क्रिनमा पनि राखिदिनेछौँ। दर्शक महानुभावहरू, यतिखेर चाहिँ मनोत्रा झाँक्री गुरु हुनुहुन्छ हाम्रो साथमा फ्रेममा देखिरहनु भएको छ भनेदेखि मङ्गल स्याङतान बचाउ अभियानको लागि हामी यहाँसम्म आइपुगेका थियौँ। हजुरहरूले बिमारी हुनुहुन्छ भनेदेखि उपचारको लागि नारायणटारमा आएर चाहिँ उहाँलाई भेट्न सक्नुहुन्छ र गुरुको नम्बर पनि हामी स्क्रिनमा राखिदिनेछौँ। उहाँले हाम्रो बचाउ अभियानका लागि र मङ्गल स्याङतान बचोस् भनेर आशीर्वादका साथ एकदम ठुलो हृदय गरेर मुठी फुकालेर चाहिँ उहाँले रु 25,000 सहयोग गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भनेदेखि उहाँको अरू अपडेटहरू पनि लिएर आउनेछौँ र उहाँले के कस्तो बिमारीको उपचार गर्नुहुन्छ त्यो पनि हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ। हजुरलाई 25,000 रुपियाँ मङ्गल स्याङतानज्यूको लागि चाहिँ सहयोग गरिसक्नु भएको छ। गुरुबा, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।